देव स्वामीजीले भनिबक्सन्छ कि पहिला सृष्टि जान्नुभन्दा पहिला प्रलयलाई पनि थाहा पाउनु पर्दछ। अप्यय पूर्विका सृष्टि, पहिला प्रलय कसरी भएको थियो, प्रलय कसरी हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि, प्रलयको अवस्थालाई थाहा पाएपछि सृष्टिको अवस्थालाई पनि जान्न सकिन्छ। त पूर्वकल्पको अन्तिममा महाप्रलय हुन्छ र महाप्रलयको समयमा सङ्कर्षण भगवान जलमा शयन गरिबक्सन्छ र उहाँकै श्वासमा, उहाँकै साथमा चित र अचित, चित भनेको जीव, जीवात्मा, अचित भनेको प्रकृति, यी सबै बीज रूपले चित कर्ण कलेबरले रहित भएर, अचित प्रकृति पनि कार्य शून्य भएर, लेश भएर भगवानमा नै विलीन हुन्छन्। अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, वासुदेव यी चार व्यूह भगवानका अवतार र अनिरुद्ध अवतार भगवानले सृष्टि गरिबक्सन्छ। सङ्कर्षण अवतार भगवानले संहार गरिबक्सन्छ। फेरि यहाँ कसैलाई यो प्रश्न पनि उठ्न सक्दछ, ब्रह्माजीको सृष्टि भनेर पनि त हामीले कथा सुनेका छौँ नि भन्दा यसमा नझुक्किनु होला कोही पनि। अद्वारक र सद्वारक दुई सृष्टिको बारेमा यहाँ वर्णन भएको छ। अद्वारक भनेको समष्टि सृष्टि स्वयं भगवान श्रीमन नारायणबाट मात्रै हुन्छ र संहार पनि उहाँबाट नै हुन्छ सङ्कर्षण रूपमा। र सद्वारक भनेको ब्रह्माजीलाई भगवानले आज्ञा दिएर ब्रह्माजीले जुन सृष्टि गरिबक्स्यो त्यसलाई सद्वारक व्यष्टि सृष्टि भनिन्छ। र संहारको लागि पनि शङ्करजीले गर्नुभएको त्यसलाई सद्वारक व्यष्टि संहार भनिन्छ। यी कुरालाई हामीले जान्न अत्यन्तै जरुरी छ। र महाप्रलयको समयमा जब सङ्कर्षण भगवानले सारा जीव चराचरलाई भस्म गराइदिनुहुन्छ, द्वादश आदित्य तप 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 गरेर ज्वाला प्रकट गर्नुहुन्छ। एउटा सूर्यको अलि उग्र रूपमा तेज बढेको दिन हामीलाई कस्तो हुन्छ, कति ताप हुन्छ भने द्वादश आदित्यले प्रकाश दिनुभएको त्यस्तो समयमा सारा खडेरी पर्दछ, सबै सुक्खा हुन्छ, मुसलधारे वर्षा हुन्छ। प्रलयकालीनको समयमा पुरा त्यो मुसलधारे हात्तीको सुँडबाट निस्किने जस्ता धाराहरू मुसलधार वर्षा हुन्छ र यी सबैमा भस्म हुन्छन् जीव जगत। केवल सूक्ष्म दुईटै चित र अचित एकै ठाउँमा मिसिन्छन्, आँखाले देख्न नसक्ने हुन्छ। त्यसैले भगवानको सृष्टि मिथ्या छैन भन्नुको अर्थ के हो त भन्दा, अमृषा भन्नुको अर्थ पुरै नासै हुने होइन कि हामीले देख्न नसक्ने, अनुभव गर्न नसक्ने, एकै ठाउँमा हुन्छन् तर हामीले अनुभव गर्न सक्दैनौँ। फेरि परिणामशीलक छ, परिणाम हुन्छन्, परिवर्तन हुन्छन्। यो शरीर खरानी हुन्छ, माटोमा मिल्छ, माटो बन्छ। शरीर नदेखिने हो तर त्यो शरीर चाहिँ माटोमा खरानी भएर मिसिरहेको हुन्छ, बसिरहेको हुन्छ। त यसरी संसार सारा भगवानमा नै लिप्त हुन्छन्, लीन हुन्छन्। र त्यही अवस्थामा कर्ण कलेवरले रहित भएका ती जीवलाई भगवानले धारण गरिबक्सन्छ र हजारौं वर्ष बितिसकेपछि अनि भगवानले सृष्टि गर्ने विचार गरिबक्सन्छ। एकोहम बहुश्याम प्रजाय एकाकी नरमेत। भगवानलाई पनि एक्लै आनन्द आउँदैन, भगवानले पनि धेरै स्वरूप रूप धारण गरिबक्सन्छ। अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे। र प्रकृतिको चार अवस्था भनिन्छ, अविभक्ततम, विभक्ततम, अक्षर, अव्यक्त। अविभक्ततम भनेको भगवानमै सारा चराचर जीव लीन भएको अवस्था। अब यो सृष्टिको विषयलाई साँच्ची नै सुन्ने हो भने अहिलेका साइन्टिस्ट, साइन्स पढेका, विज्ञान पढेका हाम्रा युवा दाजुभाइ सबैलाई काम लाग्थ्यो, तर यहाँ विस्तारपूर्वक अहिले बताउने समय पनि छैन, वर्णन गर्ने समय पनि छैन, त्यसैले अत्यन्तै संक्षेपमा भनिरहेकी छु। र विभक्ततम भनेको अब भगवानबाट अलिकति अलग भएको अवस्था, अलिकति केही भनिन्छ नि, खेतमा बारीमा केही बिउ छरिन्छ, त्यो बिउ भिजेर अलिअलि त्यो बिउलाई अनुभव गर्न सकिन्छ नि, त्यो अवस्था विभक्ततम। अक्षर भनेको अझै पनि शब्दवाच्य हो, छुट्याउन गाह्रै पर्दछ। अव्यक्त, अब जसबाट महत्त्व, त्यसपछि अहंकार, त्यसमा पनि सात्विक, राजस, तामस यिनीहरूको प्रकट हुन्छ। सृष्टि भनेको एकै समान भयो भने कहिल्यै पनि सृष्टिमा कार्य हुन सक्दैन। त्यसैले राजस अहंकारले सात्विक र तामस अहंकारलाई सहयोग भिजाउने काम गर्दछ। तातो चिसोको नि आवश्यक पर्दछ र राजस अहंकारले सात्विक र तामस अहंकारलाई सहयोग गरेर सात्विकबाट पञ्चतन्मात्रा, त्यसपछि क्रमशः पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय गरेर यसरी मन, चित्त, बुद्धि, अहंकार गरी जीव सहित 25 तत्व र परमात्मा सहित 26 तत्वको प्रकट भइसकेपछि एउटा अन्डा जस्तो बन्दछ। यस्ता ब्रह्माण्ड भगवानले अनेका अनेक सृष्टि गरिबक्सन्छ र त्यो अन्डालाई जागृत गराउन भगवानले क्षोभ पैदा गरिबक्सन्छ र त्यसैलाई जागृत गराएर अनि भगवानले अनेक अनेक ब्रह्माण्डको सृष्टि गरिबक्सन्छ। र तत्पश्चात भगवान सृष्टिको समयमा अनिरुद्ध अवतारले, प्रद्युम्न अवतारले भगवानले पालन गरिबक्सन्छ। अनिरुद्ध अवतारले भगवानले सृष्टि गरिबक्सन्छ। जाग्रत, स्वप्न, सुसुप्ति, जाग्रत अवस्थाका अधिष्ठाता अनिरुद्ध भगवान भइबक्सन्छ, स्वप्न अवस्थाका प्रद्युम्न भइबक्सन्छ, सुसुप्ति अवस्थाका सङ्कर्षण भगवान भइबक्सन्छ। यसरी भगवानले अनि सृष्टि गरिबक्सन्छ। अब यहाँ संक्षिप्तमा भन्नुपर्दा जुन व्यष्टि सृष्टि ब्रह्माजीलाई भगवानले सद्वारक सृष्टिको आज्ञा दिइबक्स्यो, ब्रह्माजी नाभि कमलबाट भगवानको अग्रभाग चतुर्मुख ब्रह्माजीको प्रकट हुन्छ। ब्रह्माजीलाई भगवानले, ब्रह्माजीले तपस्या गर्नुहुन्छ। तपस्याको समयमा 16औं र 21औं वर्ण संज्ञाको 16औं र 21औं अक्षरको आवाज उहाँले सुन्नुहुन्छ। तप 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 तपस्या गर्न भनिएको होला भनेर तपस्या गर्नुहुन्छ। त्यसपछि भगवानको दर्शन मिल्छ। भगवानले आज्ञा दिइबक्सन्छ सृष्टि गर्नको लागि र सृष्टिका लागि जुन आवश्यक ज्ञान ब्रह्माजीलाई थियो त्यही ज्ञान भगवानले चतुश्लोकी भागवतको रूपमा प्रदान गरिबक्सन्छ। जुन चतुश्लोकी भागवतकै कारण वेदव्यासीले नारदजीबाट प्राप्त गरिबक्सेको ज्ञानलाई 18,000 श्लोकमा प्रतिपादन गरिबक्स्यो र आज हामीले श्रवण गर्न पाइरहेका छौँ। त्यस्तो श्री चतुश्लोकी भागवत अहमेवा समेवाग्रे नान्यद यद सद सत परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। भगवानले पहिलो श्लोकमा आफ्नो स्वरूपको, आफ्नो कार्यको वर्णन गरिबक्सेको छ। अहम एव अग्रे आसम, पहिला पनि मै नै थिएँ, पश्चात पछि पनि म नै हुनेछु। भर्खर जुन सृष्टिको सुन्यौँ त्यही भगवानले चतुश्लोकी भागवतको रूपले ब्रह्माजीलाई ज्ञान दिइबक्सन्छ। गर्नेवाला पनि मै हुँ, गराउनेवाला पनि मै हुँ, कर्ता पनि मै हुँ, कारण पनि मै हुँ। त्यसैले हे ब्रह्मा, तिमी निमित्त मात्रै हो, मेरो प्रेरणाद्वारा जे गर्छौ मेरो प्रेरणाद्वारा, मेरो शक्ति तेजद्वारा नै तिमी गर्दछौ। तसर्थ महतो महियान अणोरणीयान महतो महियान, सानो सूक्ष्म अणु रूपले पनि म नै व्याप्त छु र महान विराट रूपले पनि म नै व्याप्त छु। यही स्वरूप, यही स्मरण गर्दै गर्दै तिमी आफ्नो कार्य अगाडि बढाऊ भनेर चतुश्लोकी भागवतको ज्ञान दिइबक्सन्छ।